यी मेरो युट्युबको फर्स्ट इन्कम। ए, मैले भिडियो बनाएको हाँसेको रहेन रहेछ नि त, फेरि हाँसेको भए त दाँत त फेरि गनी गनी झारिदिन्थेँ नि त म त फेरि। के भन्नु ज्ञाने कम्मी? Welcome back new video केटा हो। के छ, सन्चै छौ? ल ठिक छ। मेरो नाम चाहिँ बुदाङ लिम्बू अनि म अहिले चोक जाँदैछु। अब चोकमा के कस्तो हुन्छ हेर्नुपर्छ है त। ल त्यहाँ घरि घरि त त्यहाँ पुलिस चौकीमा के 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 गर्दै गरेको भेटिन्छ त, त्यही भएर म त्यो पनि देखाइदिन्छु। यस्तै छ है देउराली चाहिँ। ल मान्छे म पनि हेन्ची छु। रन माइकल 3 दिनपछि हातमा बल्ल बल्ल आइपुग्दैछ है। रन माइकलले ब्याङ्कको कामहरू चाहिँ एकदम साह्रो रहेछ है केटा हो। तर गरिराख्नेलाई सजिलो, तर घरिघरि गर्नेलाई चाहिँ म चाहिँ चिकन घरिघरि मात्रै गर्छु। रन माइकल के साह्रो साह्रो छ्या के छैन, तर पैसा चाहिँ झिकियो। कति भन्दैछ होला अब धेरै होइन, 1-1.5 करोड जस्तो मात्रै छ। बाटोमा आउँदै गर्दा ऊ यहाँनिर ज्ञाने गप्पाले चाहिँ उयो ल्याउँदै रहेछ। अनि ज्ञाने गम्मीले यस्तो माया गर्छ यार। अनि ज्ञाने गम्मी कस्तो माया गर्नुहुन्छ ज्ञाने गप्पालाई? को हाँस्ने र दाँत झारिदिन्छु है म। ए मैले भिडियो बनाएको हाँसेको रहेन रहेछ नि त, फेरि हाँसेको भए त म फेरि दाँत त फेरि गनी गनी झारिदिन्थेँ नि त म त फेरि। के भन्नु ज्ञाने गम्मी? ल नमस्ते है केटा हो। ल म चाहिँ आइसकेँ चोकदेखि। बाटोमा आउँदा आउँदा ज्ञाने कम्मीलाई भेटेको थिएँ अनि यसो गफसफ गरिदिएको होइन। अनि मैले चाहिँ पैसा ल्याइसकेँ। ल फाइनली 3 दिनपछि मैले पैसा ल्याइसकेँ, तर मलाई अलि रिस पनि उठिरहेछ। तपाईँहरूलाई लाग्दै होला नि यसले पैसा के को लिएको भनेर। यो मेरो युट्युबको पैसा हो, मेरो युट्युबको फर्स्ट इन्कम हो है। त्यसले गर्दा मेरो फर्स्ट इन्कम चाहिँ कति आएको छ भन्दाखेरि चाहिँ यी मेरो युट्युबको फर्स्ट इन्कम भन्दा त है ल्याम होइन छैन, यो मेरो युट्युबको फर्स्ट इन्कम होइन, यो माथिदेखि पठाइदिएको। यिनीहरू लख्याउनु पर्ने रे, त्यही भएर पठाएको पैसा हो यो म्याच। के को पैसा यत्रो धौधौ गरेर उयो गर्छ भनेको होला होइन, त्यस्तो केही होइन। मेरो त्यो पाठाहरू लख्याउनु पर्ने अरे मम्मीले भनेको, त्यही भएर माथिदेखि पैसा पठाइदिनु भएको छ। थाहा छ मेरो मम्मी पहाड गएको छ भनेर होइन। अनि यस्तै हो नि त, के गर्नु त, घरको काम भनेपछि गर्नै पर्छ होइन, गरेन भने पनि गाली खाइन्छ है, फेरि बाठो भने पनि गाली खाइन्छ है। घरको काम चाहिँ फेरि एकदम रिस्की हुन्छ, त्यही भएर मम्मी ड्याडीले भनेको मुताबिक चल्नुपर्ने हुन्छ, नत्र एकदम रिस्की केटा हो। त्यही भएर मलाई प्रथम भन्नुपर्दा त मलाई घरको काम त होइन, केही कामै गर्नु मन लाग्दैन, मलाई सुती सुती खानु मन लाग्छ। तर के गर्नु, जिन्दगी जन्मिसकेपछि काम भन्ने चिज गर्नै पर्ने रहेछ। त्यही भएर म चाहिँ काम गर्छु अलिअलि भए पनि होइन, तर धेरै जस्तो बस्छु, सुत्छु, उठ्छु। झन् अहिले त है मम्मी पहाड गएको छ, मेरो इन्जोय छ नि। आम्मामा, घरमा एक्लै एक्लै हुन्छु, छ्यामा हुन्छ, छ्यामा कहिले घर बस्ने होइन, अहिले पनि छैन घरमा, म एक्लै छु, बस्छु, खान्छु, डस्छु, त्यति नै हो। अब अहिले चाहिँ डक्टरलाई यसो आउनु नि सर, यहाँनिर हाम्रोमा सुँगुर लखाउनु पर्ने छ भनेर बोलाउनु पर्ने अरे, अनि लखाउनु पर्ने अरे। त्यही हो, अब आज सुँगुर उङ्गुर लखाइन्छ भयो भने सुँगुर गेडा चेप्नु पर्ने हो के, त्यो त हाल्नु हौ है, के हालिदिनु? यो दुइटामा एउटा मलाई छान नि त, यो छान्यो भने हालिदिन्छु, यो ए ल यो छानेको ल म हालिदिन्छु नि त ल। त्यही हो, गेडा काट्छ, त्यति नै हो। त्यो यस्तो कस्तो भन्दा बोकालाई खसी बनाएको जस्तो क्या चेप्टाउँछ नि, त्यस्तो यिनीहरूको पनि निकालिदिनु पर्ने हो क्या। कतिले त देख्नु पनि भएको होला होइन, देख्नु भएको छैन, देख्नु भएको छैन भने चाहिँ हेर्नु है त ल। Thank you very much. Yes, Jay Nepal sir. के गर्दै हुनुहुन्छ केटा हो, कस्तो हुनुहुन्छ, कस्तो के गर्दै हुनुहुन्छ? जय नेपाल, नमस्कार। अनि हामी चाहिँ अहिले माम्सको घर जान आँटेको होइन, माथिल्लो घर माम्सको त्यो डक्टरको नम्बर माग्नुपर्ने होइन। मामा, ओ माम्स, नम्बर माग्न आएको माम्स र घर चाहिँ यो दामी चिटिक चाटक बनाइरहेछ। नम्बर माग्न आएको, नम्बर त हामीसँगै छ भन्छ त्यहाँ। अब मम्मीलाई सोध्नु पऱ्यो नि त फोन सोन गरेर। हिँड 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 न हिँड साथी, कति हिँड्छौ? भ्यालेन्टाइन डे आज, आज तिमीहरूलाई छुट दिएको, नत्र अरू दिन भए म जिस्काउँथेँ। जिस्काउनु हुँदैन, आज भ्यालेन्टाइन डे हो आज। ए happy Valentine day.
2000 years later.
यहाँ आइज मेरो भाइ। ल ल यहीँदेखि लडाइदिउँ है यहीँनिर।
कहाँ कहाँ कहाँ? ला, अहिले कहिले बाउ गर्नु पाउँदैन अब यो। काम सक्छ अब। तेरो पनि दिन लामो रहेन, यसको चाहिँ बिचरा काट्ने अरे।
ठुलो छ नि।
त्यो त कत्रो हो त्यो। सुँगुरको गेडा निकालिसक्यो हामीले चाहिँ। हामीले सुँगुरको अपरेसन गरिसक्यौँ है। सुँगुरहरू चाहिँ यहाँनिर थला परिरहेछ, के गर्नु अब परिस्थिति नै यस्तो आएपछि त्यसले पनि भोग्नै पऱ्यो नि त। अनि सुँगुरको प्यारो प्यारो गेडाहरू चाहिँ यहाँ छ। झिक्दिएको ल, के गर्नु, खसी बनाउनु पर्ने अरे। खसी बनायो भने त हिजो अस्तिको दिन घुँडा चढ्दै थियो, यत्रो यत्रो छ भने घुँडा चढ्नु खोज्छ, अनि काटिदिएको, छिनाइदिएको। छैन, यो पारिदिइहाल्नु यस्तोहरू चाहिँ, खसीहरू चाहिँ यस्तो गेडाहरू निकालिदिइहाल्नु। गेडा निकालेन भने चाहिँ अलिक पछि जाँदा त फेरि बोका हुने रहेछ है, त्यही भएर हुँदैन, गेडा निकालिदिइहाल्नु। हामीले त निकालिदिइहालेको। एउटाको चाहिँ अलिक सानो रहेछ, एउटाको चाहिँ अलिक ठुल्ठुलो रहेछ। भर्खर बाँकी सोधेर आएको, 1300 पुगिरहेको रहेछ हौ, के गर्नु हौ। यही ज्यान हो 1300को भोगी, के गर्नु, 1300 बाँकी रहेछ, मैले तिरेँ, तर अहिले 290 रुपियाँ छ बाँकी। अब केही छैन, तर बाँच्नुको लागि खाएको, अनि खानुको लागि बाँचेको, त्यही भएर जब तक जिन्दगी छ तब तक खाने हो, बस्ने हो, अनि जिन्दगी नै रहेन भने त अब के छ र होइन। ठिकै छ नि त, अहिले यस्तो कस्तो भइहाल्यो, खाइहाल्यो, बाँकी पनि भइहालेछ छप्पै। के छैन केटा हौ, ठिकै छ, अहिले तक जिन्दगी चलिरहेछ, खानेको लागि बाँचिएको छ। म अब यो सुँगुरको गेडा फाल्नु जानु आँटेको। यसलाई फाल्नु होइन, यसलाई सबभन्दा बेस्ट उपाय पुर्नु हुन्छ। सुँगुरको गेडा, सुँगुरको गेडा, सुँगुरको गेडा पुरेको भनेर सुनाएको नि, तपाईँहरूलाई सुनाएको नि, अनि सुँगुरको गेडा पुरेको भनेर। आयु, मैले अघि सुनेको त छोरी मान्छेहरूलाई पनि लख्याउँछ अरे। धन्यवाद सर, म खाना खानु आँटेको सर, खाना खानु आँटेको ल म चाहिँ केटा हो। खानासाना खाएर नुहाइधुवाइ गर्नुपर्ने छ हौ, के गर्नु, खाना पनि अब देखाउनु नदेखाउनु, अब मासु चाहिँ देखाउँछु ल म, मासु हो नि त। मासु भात अचार खाने हो म त अब ड्याम ड्याम ल, ह्यान्चिज हुने म। खाइसकेर भेटौँ न त ल। ओके बाई बाई, हि हि, ओके सी यू। ल केटा हो, मैले त खानासाना खाइसकेँ होइन, अब म चाहिँ नुहाइधुवाइ गर्नु आँटेको। यहाँ छ कच्छा अनि कट्टु, अनि फेरि नुहाइधुवाइ चाहिँ नि फेरि हामी चाहिँ नि फेरि त्यो बाथरुम साथरुमतिर चाहिँ नुहाइँदैन कि, पुरा यस्तोमा खुल्ला आकाश मुनि नुहाइन्छ हामी। ठिकै छ, अब नुहाइधुवाइ गरेर भेटौँ होइन ल। ओके, मैले चाहिँ नुहाइधुवाइ सकिसकेँ, ह्यान्सी देखिरहेको छु होला है। ओ my God, कस्तो राम्रो फेस। म कतिजना त मर्छ होला यसको लागि, केही छैन, तर मैले नुहाइधुवाइ चाहिँ सकिसकेँ। तर जाडो चाहिँ नि फेरि ठिकै छ, तर म नुहाइसकेँ। ओके अलराइट, मैले लुगा सुगा लगाइसकेको छु। ना, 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 कस्तो ह्यान्सी देखेको नुहाइसकेपछि त रे बा। केही छैन केटा हो, म नुहाइधुवाइ सकिसकेँ। अब जिन्दगीले जहाँ पुऱ्याउँछ त्यहीँ जाने हो।
A few moments later.
यस केटा हो, डुल्नु जानु पऱ्यो भनेको त एकछिन सुतेर उठेको, कस्तो टाउको दुख्यो यार। आजको भ्लग चाहिँ ल यतैतिर इन्ड गरिदिन्छु ल म। Bye bye.